नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालमा सुन चाँदी व्यवसाय व्यापारको अवस्था र सुन चाँदीको व्यापार व्यवसायमा देखिएका समस्याहरूका बारेमा आज हामी चर्चा गर्नेछौँ। श्री ऋद्धि सिद्धि ज्वेलर्सका प्रबन्ध सञ्चालक नरेन्द्रकुमार गुप्ता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, बेला बखतमा सुन चाँदीको विषयमा विभिन्न समस्याहरू देखा पर्ने गरेको छन्। बजारमा सुन चाँदीको अभाव छ, सुनको अभाव छ भनिन्छ, तर पनि विभिन्न ठाउँबाट सुनहरू आइरहेको पाइन्छ र बेला बखतमा सुनमा विभिन्न खालको समस्याहरू, तस्करीका सुनहरू पनि बजारमा आउने गरेको छ भन्ने कुरा नै आइरहेको छ। वास्तवमा सुन चाँदीको समस्या के हो, राष्ट्र ब्याङ्कको भनाइ के हो, ब्याङ्कको भनाइ के हो र व्यवसायीको भनाइहरू के हो भन्ने विषयमा आज हामी यो विषयमा बहस केन्द्रित गर्नेछौँ। आजका अतिथि नरेन्द्रकुमार गुप्ता, उहाँ नेपाल राष्ट्रिय व्यावसायिक महासङ्घका उपाध्यक्ष, त्यसैगरी नेपाल रत्न तथा आभूषण सङ्घका तृतीय उपाध्यक्ष र उहाँ विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनुभएको छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
वास्तवमा नेपालको सुन चाँदी व्यवसायको अवस्था चाहिँ के हो?
नेपालको सुन चाँदीको अवस्था कस्तो छ भने नेपालमा सुनको गहना चाँदीको गहनाहरू भनेको हाम्रो संस्कारसँग जोडिएको, हाम्रो जन्मदेखि अन्तिम अवस्थासम्म विवाह व्रतबन्धमा हरेक काम सबै कार्यहरूमा चाहिने यो अति आवश्यक, मतलब हाम्रो संस्कारसँग जोडिएको चिज भएको कुरा हो र यो एभ्री टाइम ग्रोथ बिजनेस हो। जनसङ्ख्याको साथसाथै बजारको साथसाथै बढिरहेको व्यवसाय हो यो।
जस्तो बेला बखतमा सुन चाँदीको विषयमा समस्याहरू देखिन्छन् हैन, बजारमा सुनको अभाव छ भनिन्छ, तर पनि यहाँले सुन बिक्री गरिरहनु भएको छ, पसल त बन्द गर्नु भएको छैन नि, होइन, व्यापार त भइरहेको छ, तर खास कुरा के हो?
छैन, यो कस्तो छ भने यो वास्तवमा जुन कोटा सिस्टम जबदेखि लागू गरियो सुनको अभाव भयो। सुनको अभाव किन भएको छ यो विषयमा मैले बारम्बार बोल्दै आएको छु। नेपालको डिमान्ड सप्लाईले सुनको अभाव भएको होइन, यो न्यून बीजीकरणको भुक्तानीको लागि सुनकोबाट पेमेन्ट हुने, जस्तै हाम्रो छिमेकी राष्ट्र भारतबाट बढीभन्दा बढी सामानहरू आवश्यक सामानहरू आयात हुने र त्यो न्यून बीजीकरण भएर आयात हुने र न्यून बीजीकरणको भुक्तानीको लागि सुन चाहिँ भारत तस्करी हुने हामीले देखेका छौँ। पछिल्लो अवस्थामा नेपाल सरकारले एकचोटि सुन खुल्ला गरिदिएको थियो, एकै दिनमा 200-300 किलो सुन पनि आयो। 200-300 किलो सुन तपाईँको नेपालमा खपत हुने कुरा पनि भएन र त्यसले विदेशी मुद्राको भण्डार रित्तियो। रित्तिएपछि त्यसमा जाँच नगरिकन कोटा सिस्टम बन्दै गरिदियो। अब खोलाको मुहानलाई बन्द गरिदिएर डिमान्डलाई त रोक्न सक्ने होइन। अब तपाईँको प्रश्नमै म आउँछु, पसलहरू
जस्तो यहाँ भर्खर भन्नु पनि नेपालबाट सुन भारततर्फ तस्करी भइरहेको छ, यो डरलाग्दो अवस्था हो।
यो अत्यन्तै डरलाग्दो अवस्था छ। किन भइरहेको छ भन्ने पनि मैले भने अघि नै, यो न्यून बीजीकरणको कारणले यसबाट राजस्व छली छ, आयात हुने भारतबाट हाम्रो आवश्यकताको लागि सामान आयात हुने त्यसको राजस्व छली भइरहेको छ। सरकारले सुन तस्करीमा मात्र ध्यान केन्द्रित गर्ने होइन कि न्यून बीजीकरणमा ध्यान केन्द्रित गर्दा न्यून बीजीकरणको समस्या समाधान गर्यो भने सुन तस्करीको समस्या आफै समाधान हुन्छ। त्यतै ध्यान पुगेको छैन सरकारले। हामीले बारम्बार घचघचाइराखेको छौँ, यो तपाईँहरूले न्यून बीजीकरणको समस्यालाई समाधान गर्न सुन तस्करी नै हुँदैन। त्यसपछि
सुनको बिलबिजकमा समस्या छ,
सुनको बिल बेचकमा समस्या होइन, हरेक सामान जुन तपाईँको छिमेकी राष्ट्रबाट भारतबाट आयात भइरहेको सामानहरू भन्सार छली गर्नको लागि या तपाईँको कम भन्सार तिर्नको लागि न्यून बीजीकरण भएर त्यो नेपाल सरकारका राखिएका बेरियरहरूबाटै आउने हो, उनीहरूलाई थाहा भएकै कुरा हुनुपर्छ। त्यो कुनै छुपेको छैन र चेम्बर, एफएनसिसिआई, सिएनआईका प्रत्येक कार्यक्रममा अहिले त खुलस्त रूपमा बहस भइरहेको छ। मैले नि यो बहसहरू सुरु गरेँ। यो न्यून बीजीकरणलाई जबसम्म रोकिँदैन नेपाल देशमा आर्थिक समृद्धिको हामीले कुरा गरिरहेको छौँ। आर्थिक समृद्धि यसरी आउँदैन, हामीले आँखा चिम्लेर बुझ पचाएर आर्थिक समृद्धि आउने होइन। विषयमा हामीले प्रवेश गर्नुपर्छ, न्यून बीजीकरणलाई हामीले रोकथाम गर्नैपर्छ। केही स्वार्थी व्यक्तिहरू होलान्, कोही व्यापारीहरू पनि होलान्, त्यसमा कर्मचारीहरू पनि मिलेका हुन सक्छन्। ती सबैको जाँचमा राखेर हामीले न्यून बीजीकरण रोक्यो भने यो सबै समस्याहरू समाधान हुन्छ र यो जुन तस्करीको ट्याग हामीलाई राज्यलाई व्यापारीलाई लागेको छ त्यो पनि हटेर जान्छ।
सुन तस्करीमा कर्मचारी नै मिलेमतोमा लागे बढी मात्रामा, जहाँ जहाँ भन्सारको कर्मचारी, करको कर्मचारी,
होइन दुई होइन, यस्तो छ, एक हातबाट ताली त बज्दै बज्दैन, त्यो असम्भव कुरा हो। ताली त दुई हातले बज्छ, अझ ताली बजाउनेहरू को हुन् त्यो त राज्यले पत्ता लगाउनु पर्यो नि।
सुन तस्करीमा कर्मचारी, व्यापारी, प्रहरी सबै छन्।
होइन, मैले त्यो तस्करलाई व्यापारी त भन्नै मिल्दैन। तस्करलाई हामीले व्यापारीको परिभाषामा त राख्नै सक्दैनौँ, त्यसलाई त तस्करीको परिभाषामा राख्नुपर्छ हामीले।
जसले राज्यमा कर छलेर
सुन तस्करीमा कस्ता व्यक्तिहरू छन् त? जस्तो यहाँले जुन आज राष्ट्रको अर्थतन्त्रको लागि देशको राजस्व प्रशासनको पनि आँखा खोलोस् ताकि जो कर्मचारीहरूको मिलेमतो भइरहेको छ, जहाँ चाहिँ राजनीतिको पनि ध्यान जाओस्, हामी समृद्धिको कुरा गरिरहेछौँ नि होइन, हामी राजस्व छली भइरहेछ नि भन्ने कुरा जुन तपाईँले केही कुरा खोल्न चाहनु भएको छ नि, यो सुन तस्करीमा कस्ता कस्ता मान्छेहरू छन्?
हो होइन, मैले एउटा कुरा भन्छु, यो न नेपाल प्रहरीले आफ्नो सङ्गठनमा त्यस्ता व्यवसायलाई प्रहरी भनेर व्याख्या गर्न सकिन्छ, न कर्मचारी नेपाल सरकारले कर्मचारी भन्न सक्ने अवस्था छ तिनीहरूलाई, न हामीले व्यवसायी भन्न सक्ने अवस्था छ। मैले भन्छु तिनीहरू छुट्याएर अलगाउनु पर्छ हामीले। र अलगाउने स्थिति जब आउँछ, जब राज्यले आर्थिक नीतिहरूमा परिवर्तन ल्याउँछ, 10% भन्सार रहेको सुन 5000 रुपियाँ तोला राजस्व आउँछ, त्यसलाई 10 किलो, 15 किलो, 20 किलो, 25 किलो कोटा तोकिदिएको छ। सरकारले राजस्व छल्ने बाटो खोलिदिएको अवस्था छ। गहना व्यवसायलाई सुनको अभाव सिर्जना गरिदिएको छ। र न्यून बीजीकरण अर्को अवस्था, डरलाग्दो अवस्था के छ भने नेपालमा अधिकांश तरकारी, चामल, तपाईँको हामीलाई आवश्यक पर्ने दाल, प्रत्येक कुराहरू होइन तपाईँको आयात भइरहेको छ। हाम्रो आफ्नो उत्पादनहरू घटिरहेको अवस्था छ। त्यो अवस्थामा न्यून हाम्रो राजस्व पनि घटिरहेको छ। न्यून बीजीकरण गरेर तस्करी भएर सामानहरू आउने भने राज्यले केबाट पैसा उठाउने? सरकारले सामान्य कुराहरू बुझिदिनु। केही व्यापारी, केही व्यक्तिहरू मोटाएको होला जसले व्यवसायिक आवरण ओढेको होला, केही प्रहरीहरू को आवरण ओढेर मोटाएका होलान्, केही कर्मचारीको आवरण ओढेर मोटाएका होलान्, तर 2.5 करोड जनता त दुब्लाएकै छन् नि। यसबाट राज्य दुब्लाएको छ र राम्रा व्यवसायहरू पल्यान भएको अवस्था छ, राम्रा नेपालीहरू चाहिँ बाहिर जानुपर्ने अवस्था छ। देशमा कर्मचारी राम्रा काम गर्ने कर्मचारीले तलब राम्रोसँग खान पाएको छैन। राजस्व उठ्दैन, कसरी तलब पाउँछ? राजस्व चाहिँ 10% उठ्ने अनि मरिमरि काम गर्ने दुई चार डिपार्टमेन्टमा भएका केही प्रतिशत कर्मचारीले मात्रै मोटाएर त हुँदैन। सबै कर्मचारीलाई बराबर समानुपातिक हिसाबले बाँडफाँड हुनु पर्दैन।
यो कुरा तपाईँले अर्थ मन्त्रालयमा अथवा हाम्रा नेताहरूलाई भन्नुभएको छैन?
हामीले प्रत्येक ठाउँमा भनेका छौँ र हामी भन्दा भन्दा थाकेको अवस्था जस्तै छ र हामीले भन्न छोडेका छैनौँ। हाम्रो के छ भने कहिले न कहिले सुनवाई होला यो कुराहरू। अब त पहिला न्यून बीजीकरणको कुराहरू गर्दा व्यवसायीहरूले अलिकति मन्द स्वरबाट कुरा गर्थे। अब हुँदा हुँदा बस, मैले बसमा ल्याएँ, सुरुमा बसमा आएको छ
बहसमा आएको छ। जस्तो अहिले हाम्रो छिमेकी मुलुक, नजिकको छिमेकी मुलुक भारतसँग खुला सिमाना छ होइन, र त्यसै गरी पछिल्ला दिनहरूमा चीनको उत्तरतर्फको केही शङ्कास्पद नाकाहरू पनि छन्।
हो छ
ती शङ्कास्पद नाकाहरू भनौँ, जसलाई शङ्कास्पद भनिएको छ होइन, केही नाकाहरू छन्, त्यो नाकाहरूबाट चाहिँ सुन तस्करी भइरहेको छ भन्ने गरिन्छ नि होइन।
हो
यो यहाँहरूलाई तस्करीको सुन बिक्री गर्न त मन लागेको छैन होला नि।
होइन, कसैलाई पनि कुनै पनि व्यवसायलाई तस्करीको सुनको आवश्यकतै छैन। सुन भनेको हजारौँ वर्षदेखि सुनका गहनाहरू हाम्रो संस्कारसँग जोडिएको बिक्री भइरहेको अवस्था थियो, हाम्रो बाबुबाजेदेखि बेचिरहेको अवस्था छ। हाम्रो रिसाइकल सुनले नै हामीलाई पुग्छ, जुन फिर्ता बिक्री पुनः, तर हाम्रो रिसाइकल सुन पनि त्यो न्यून बीजीकरण भुक्तानी हुँदा हामीलाई समस्या आइपर्यो। हाम्रो सुन कहाँ गइदियो भने त्यो न्यून बीजी यहाँ रिसाइकलको आउने सुन बजारमा न्यून बीजीकरणको भुक्तानीमा गइदियो। हामीले बडाबड गरेर सुनका गहनाहरू किन्नुपर्ने अवस्था आयो र हामीले ग्राहकलाई अर्डरका गहनाहरू बनाएर दिन सक्ने अवस्था रहेन, निर्यात गर्न सक्ने अवस्थाहरू रहेन। भनेपछि ठुलो डरलाग्दो भयावह स्थिति भयो र हामी नेपाल सरकारलाई बारम्बार अनुरोध गरेका छौँ, गहना व्यवसायहरूलाई तपाईँले सुन दिनुहोस्, गहना बनाएको बिक्री गरेको हिसाब लिनुहोस्, सम्पूर्ण लिनुहोस्, तर सुनको कोटा सिस्टम लागू नगरिदिनुहोस्। यो कोटा सिस्टमले हुँदैन, तपाईँहरू व्यवस्थित गर्नुहोस् यो बजार व्यवसायलाई, हामी सहयोग गर्न तयार छौँ। तर एकचोटि चाहिँ 300, 400, 500 किलो आयात गर्न दिने अनि एकैचोटि रोकिदिने, यो चाहिँ अवस्था होइन।
अहिले हामीलाई दैनिक कति सुन आवश्यकता छ
दैनिक सुनको यति आवश्यकता छ भनेरै तपाईँको डाटा आइसकेको अवस्था छैन।
लगभग?
होइन, मैले तपाईँलाई यसलाई प्रश्न पार्दैछु। अहिले नेपाल सरकारले खरिद बिलहरूलाई मान्यता दिएको अवस्था छैन। जस्तै कसैले 50 वर्ष पहिला लग्यो कुनै गहना, 50 वर्ष पहिला त कुनै उपभोक्तासँग बिल छैन, बिल काट्ने थिएन, त्यतिकै तपाईँको विश्वासको आधारमा चल्ने व्यापार थियो। फिर्ता ल्याउँदा तपाईँको अहिले हामीले बिल बीजक खोज्ने सरकारले गरिरहेछ, बिल बीजक ल्याउनुहोस्, यो ल्याउनुहोस्। त्यसले के भइरहेछ भने त्यो लेखा प्रणालीमा आइरहेको अवस्था छैन व्यापार क्लियरली। तपाईँको नेपालको तपाईँको लेखा प्रणालीमा, ट्याक्सेसन सिस्टममा टोटल बिजनेस रिफ्लेक्ट भइरहेको अवस्था छैन। मैले नेपाल सरकारलाई अनुरोध गरिरहेको अवस्था यही छ, तपाईँहरूले हामीसँग बसेर नीति निर्माणहरू बनाउनुहोस्, अप्ठ्याराहरू हामी तपाईँहरूसँग सेयर गर्छौँ। यो सम्पूर्ण कुराहरू ट्रान्सपरेन्ट भएपछि व्यवसाय अनि थाहा हुन्छ यति डिमान्ड छ। अहिले अनुमानित डिमान्ड भनेको 50 किलो, कसैले 60 किलो भनिरहेको छ, तर यो
राष्ट्र ब्याङ्कले हामीलाई 30 किलो भए पुग्छ, व्यापारीले बढी भनेको मात्रै हो। हाम्रो सिजनमा हुनसक्छ 40-45 किलो जाला, तर हामीलाई 25 देखि 30 किलो भए पुग्छ अरे नि त।
होइन। मैले के भन्छु होइन, नेपाल राष्ट्र ब्याङ्ककै कुरामा आएँ म।
राष्ट्र ब्याङ्कको भनाइ के हो, ब्याङ्कको भनाइ के हो?
नेपाल राष्ट्र ब्याङ्कले कहिले चाहिँ 15 किलो, कहिले 20, कहिले 25, कहिले 30 किलोको कोटा तोकिदिएको छ। मैले भन्छु व्यवसायलाई फेरि के छ भने जति बिक्री भएको छ त्यसको बिक्रीको पुरै विवरण हामीले बुझाउनु पर्ने अवस्था छ, बुझाइरहेको पनि छु हामीले। जब हामीले बिक्री विवरण बुझाइरहेको छु नेपाल सरकारलाई, जो डिमान्ड अनुसार सप्लाई गरिदिए भइहाल्यो, त्यसमा किन कोटा सिस्टम गर्नु पर्यो? अब कोटाको सुनको पनि दुरुपयोग भइरहेको छ। कति तपाईँका त्यो कथित व्यवसायहरूले कोटाको सुन उठाएर पनि त्यो तपाईँको भारत तस्करीमा पनि लागेका हामीले सुनेका छौँ, नसुनेको होइन। त्यो यो अवस्था आउन नदिनको लागि नियमहरू
संसारमै भारत र चीनमा बढी सुन खपत हुन्छ, प्रयोग गरिन्छ भनिन्छ नि होइन? अब यहाँले पनि भन्नुभयो नेपालबाट सुनको भारततर्फ र चीनतर्फ तस्करी भइरहेको छ,
चीन तर्फबाट अहिलेको अवस्थामा चीन तर्फबाट सामान सुन आउने, अब चीनमा सुन फेरि हामीले सित्तैमा पाउने होइन।
उताबाट आएर भारत जान्छ।
एउटा कुराको सुन नेपाली पैसा कसरी जान्छ त चीनमा, त्यो पनि अर्को क्वेसन हो। रेमिटेन्स घटेको अवस्था छ, नेपालीहरूले श्रमबाट कमाएको पैसा त्यहाँ तपाईँको दिन्छन्, त्यहाँ केही नेपाली व्यवसायीहरू हुन्छन्, नेपाली कलेक्टर्सहरू छन्, तिनीहरूलाई दिन्छ। त्यो पैसा तपाईँको सबै त्यहीँ सुन खरिद भएर तस्करी भएर न्यून बीजीकरणको लागि गइरहेछ। नेपाल सरकार मुखदर्शक भएर हेरेर बसिरहेको अवस्था छ। न हामीलाई रेमिटेन्स आएको छ, न राजस्व आएको छ।
भनेपछि सुनको तस्करी भारततर्फ पनि भइरहेको छ, चीनतर्फ पनि भइरहेको छ।
चीनतर्फ भएको छैन, चीनतर्फबाट आउने भारततर्फ जाने,
चीनबाट नेपाल हुँदै भारत जान्छ।
भारततर्फ जाने। हुनुपर्ने के थियो भने हामीसँग डलर आउनुपर्ने थियो विदेशबाट, रेमिटेन्सबाट, अनि त्यो डलरको भुक्तानी हामीले भारतलाई गर्नुपर्ने थियो, दोहोरो राजस्व आउँथ्यो हामीलाई। तर हामी चुकेको छौँ यस अवस्थामा। रेमिटेन्स सबै हाम्रो अब कसको हातमा गइरहेको छ, त्यो हुन्डीवालाहरू जुन बनिरहेको अवस्था समाचारमा तपाईँ हामीले गराएका छौँ। त्यो के भइरहेको हुन्डी सिस्टम के हो भनेको, त्यो हुन्डी भनेको त्यो नेपाल त्यही श्रमजीवी हाम्रा श्रम उनीहरूले आफ्नो गाउँ घरमा पढाउन दिएको पैसा, ब्याङ्कमा जम्मा गरेर दिएको पैसाहरू ब्याङ्कमा जम्मा नभइकन वैधानिक बाटोबाट नआइकन कस कसको हातमा पुग्छ, त्यो हङकङ चाइना पुगेर त्यसको सुन खरिद भएर त्यो भारत न्यून बीजीकरणको लागि भुक्तानी हुन गइरहेको छ। नेपाल सरकार के गरेर बसेको छ, हामीले त कुरै बुझेको छैन।
जस्तो नेपालमा चाहिँ काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल होइन, जहाँ त्रिभुवन विमानस्थल छ नि, त्यहाँ र चीनका केही नाकाहरूमा बढी समस्या हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या छ भन्दा पनि जहाँ कडाइ कम हुन्छ तस्करहरूले त्यही बाटो अपनाउने हो। मैले बुझेको जानेको कुरा, जहाँ कडाइ कम हुन्छ, जहाँ उनीहरूले वातावरण पाउँछ त्यहीँबाट तस्करी गर्ने हो। बारम्बार हामीले देखेका छौँ, कहिले चाइनाबाट सुन समातेको छ, केरुङ नाकाबाट समातेको छ, कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातेको छ। त्यो हाम्रो नेपालीमा उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने जस्तै भयो यो। तर हामीले बाटो दिनै भएन। नेपाललाई किन तस्करीको ट्रान्जिट प्वाइन्ट बनाउने हाम्रो नीतिले गर्दा, हाम्रो राष्ट्र नीतिले गर्दा भएको हो नि त्यो त। हामीले आज न्यून बीजीकरणलाई रोकिदिने हो र ट्याक्सेसन सिस्टमलाई सुधार्ने हो, भन्सार दरलाई सुधार्ने हो भने त यो सुन तस्करी त्यति स्वतै खत्तम भएर जान्छ, रेमिटेन्स बढ्छ हाम्रो, सबै पारदर्शी हुन्छ व्यापार।
नेपाल सुन तस्करीको ट्रान्जिट प्वाइन्ट बन्दैछ,
नेपाल सुन तस्करीको ट्रान्जिट प्वाइन्ट बन्दैछ होइन, बनिसकेको अवस्था छ। यो वर्षौँदेखि हाम्रो माथि दाग हो र यो हाम्रो तपाईँको भन्सार नीतिले गर्दा, आर्थिक नीतिहरूले गर्दा यो अवस्था सिर्जना भएको छ। यसमा अविलम्ब सुधार हुनुपर्ने हामी सबै व्यवसायीको माग पनि हो। यो
यति ठुलो समस्या पो रहेछ त।
ठुलो समस्या हो। यो सुन तस्करीको समस्या होइन, यो मात्रै सुन आयो त्यसलाई समात्यो त्यो मात्रै कुरा होइन,
अब यो सँगै हुन्डीको पनि समस्या छ,
छ जोडिएको समस्या हो नि। सुन सित्तैमा पाउँछ हामीले चाइनामा,
अब भोलि आतङ्कवादको कुरा पनि उठिरहेको छ होइन?
पक्कै हो, एकदम हो।
र अब भनौँ न, जो तस्करीमा संलग्न व्यक्तिहरूले आतङ्ककारीमा त्यो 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 क्षेत्रको लगानी गरे, त्यहाँबाट कमाएको पैसा कालो धन भन्छ नि।
यस्तो डरलाग्दो भयावह अवस्था छ नि। कुनै पनि राष्ट्रले काहीँ पनि छिमेकी राष्ट्रहरूमा केही पनि गडबड गर्नको लागि सुनबाट भुक्तानी गर्न सक्छ नि, सजिलो बाटो हो नि, माध्यम हो नि त्यो त। त्यसमा त कडा नजर हुनैपर्छ र रोकिनुपर्छ र यो यहाँबाट सृजित हुनै हुँदैन यस्तो अवस्था।
नेपाल सुन तस्करीहरूको चलखेल गर्ने ठाउँ भइसकेको छ, बनिसकेको छ।
जुन किसिमले समाचारहरू आइरहेको छ, जुन क्वान्टिटीमा समातिरहेको अवस्था छ, त्यसले त भयावह स्थिति देखाइरहेको अवस्था छ। राम्रा व्यवसायहरूलाई तपाईँको नेपाल सरकारको यो नीतिले गर्दाखेरि उनीहरू तिरस्कारित अवस्थामा छन्, जुन गहना व्यवसायीहरू छन्। तर सेम टाइममा अब मैले किन भने तिनीहरूलाई व्यवसाय भन्न सकिँदैन, जसले तपाईँको सुन ल्याउँछ भन्सार नतिरिकन त्यो तस्करहरूलाई यो प्याराडाइज भइरहेको छ, स्वर्ग भइरहेको छ।
भनेपछि दुईटा समस्या रहेछ।
हजुर
एउटा समस्या सुन व्यवसाय व्यापारीहरूको आफ्नो समस्या छ, उनीहरू आफ्नो काम गरिरहेछन्।
छ, हो,
होइन, त्यहाँ कर बिल बिजोगको समस्या छ।
छ,
अर्कोतिर चाहिँ जो चाहिँ गैर व्यापारीहरू छन् उनीहरूको हातमा सुन छ,
गैर व्यापारीहरू छ, सुन छ,
त्यो कुरा राज्यलाई पनि थाहा छ, त्यो कुरा प्रहरीलाई थाहा छ।
राज्यले थाहा नहुने कुरै छैन, प्रहरीलाई थाहा छ। यत्र हाम्रा यति हामी समाचारका स्रोतहरू छौँ, दैनिक हाम्रो स्वतन्त्र स्रोतहरूले बताइरहेको अवस्था छ, राज्यलाई घचघचाइरहेको अवस्था छ, थाहा नहुने त अवस्थै छैन सरकार।
अनि एउटा कुरा भनिदिनुहोस् न, र हाम्रो व्यापारी व्यवसायलाई पनि बाध्यता हो तपाईँलाई भने जो डिमान्ड गरे जति सुन पाउनुहुन्न अनि घुमाइ फिराइ तस्करीकै बाटोबाट सुन आउँछ, एउटा बाध्यता पनि हो
होइन, हामीलाई बाध्यता के छ भने यो रिसाइकल सुन जुन पुरानो गहनाहरू आउँछ
होइन? जुन ट्याब्लेट सुन पनि हाम्रो व्यापारीहरूकहाँ पुग्छ, जस्तो तस्करी भएको सुन त त्यो कहाँ जान्छ भने त्यो त कुनै न कुनै रूपमा व्यापारमै जान्छ नि त होइन?
होइन, ट्याब्लेट सुन होइन, व्यापारमा जाँदैन, यही कुरा हो होइन।
जस्तो मानव जस्तो भनौँ हङकङबाट, चिनबाट अथवा जापानबाट, बहराइनबाट कहाँबाट आउँछ, आफ्नो ठाउँबाट आउला सुन होइन?
अधिकांश सुन 90 हजुर
अब सुन त आयो, त्यो सुन त त्यो त बसी त रहँदैन नि त होइन?
बसिरहँदैन,
त्यो त लिक्विड हो नि त होइन?
लिक्विड हो, घुम्छ त्यही हो
त्यो घुम्छ र त्यो सुन भनौँ न ट्रान्जिट हुँदै काठमाडौँ आइपुग्यो होइन त? र अनि त्यो सुन त फेरि व्यापारमै जान्छ नि।
एकदम। तर व्यापारमा जाने तरिका मिलेन, व्यापारमै गइरहेको छ तर व्यापारमा जाने तरिका मिलेन। के भयो भने यसलाई म फेरि प्रश्न पार्न चाहन्छु, सुन किन्नको लागि विदेशी मुद्रा चाहियो, विदेशी मुद्रा कहाँबाट आउँछ? हाम्रै नेपाली दाजुभाइले श्रम गरेर कमाएको पैसा, नेपाल पठाउन दिएको पैसा सुन खरिद हुन्छ, त्यो खरिद भएको सुन तपाईँको नेपाल आइपुग्छ, नेपालबाट त्यो तस्करी भएर भारत जान्छ, भारतबाट हामीले आवश्यक पर्ने दैनिक आवश्यक पर्ने सामानहरू जुन हामीले इम्पोर्ट गर्छौँ त्यो न्यून बीजीकरण भएर आउँछ, भन्सार छली भएर आउँछ, त्यसको भुक्तानी त्यो सुन हुन्छ। हाम्रो न हाम्रो रिफ्लेक्ट भइरहेको छ विदेशी मुद्रा, न हामीलाई राजस्व सुनबाट पनि राजस्व आएको छैन, र हाम्रो आउने आयातित दैनिक उपयोगी सामानहरूमा पनि हाम्रो राजस्व छली भइरहेको छ। मोटाइ को रहेछ भन्ने कुरा त हामीले प्रश्न बुझिरहेको छु नि।
अनि हाम्रो अर्थ मन्त्रालय, भन्सार विभाग, आन्तरिक राजस्व विभाग होला होइन, जुन राजस्व प्रशासन छ, के हेरिरहेको छ त उनीहरू?
हजुर, केही सीमित व्यक्तिहरूको स्वार्थ छ भन्ने कुरा अब हामीले बोल्नै पर्ने अवस्था छ। केही सीमित कर्मचारी भनौँ, केही सीमित व्यक्तिहरूको, केही नीति निर्माताहरूको
हाम्रा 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 भन्सार, हाम्रा के के यस्तो पनि देखिन्छ, केही भन्सार अधिकृतहरू, भन्सार प्रमुखहरूकोले जुन सेटिङ गरेर कमाएको रकम हुन्छ नि त्यो माथिसम्म जान्छ रे नि।
हो, त्यो हुन सक्छ, त्यो सुनेको छ, केही केसेसहरूमा प्रमाणित हुने क्रममा पनि छ। भन्दाखेरि यो कहीँ न कहीँ नीति निर्माताहरू चुकेका छन्।
जस्तो एउटा भन्सार अधिकृतले कमाएको रकम त्यो स्टेप बाई स्टेप मन्त्रालयको विभागको महानिर्देशक, सचिव, मन्त्रीसम्म पुग्छ अथवा राजनीतिक मान्छेहरूको हातसम्म पुग्छ होइन?
यो जनतामाझ बहसको विषय र जनताले स्वीकारिसकेको जस्तो अवस्था छ। 2.5 करोड नेपालीले स्वीकार गरेको छ, यस्तै मान्यता मानिसकेको अवस्था छ। तर कानुन प्रमाणित चाहिँ हामीले भन्न नसके पनि 2.5 करोड नेपालीले चाहिँ के भन्छ भने बाँडफाँड छ भन्ने कुराहरू हामी आपसमा पनि चिया पसलहरूमा कुरा गर्ने, कफी टेबलमा कुरा गर्ने यो अवस्था सिर्जना भएको छ। गम्भीर कुरा हो यो।
अनि ठुला कर्मचारीहरूले, नेताहरूले विदेश जाँदा पनि ल्याउँछन् नि त सुन,
होइन, ठुला कर्मचारी र उनीहरूले एउटा नेपाली नागरिकले पहिला चाहिँ 50 ग्राम सुनै ल्याउन पाउँथ्यो, पछिल्लो अवस्थामा के गरिदियो नि गहना बनाएर ल्याउने। गहना चाहिँ के बनाउने, त्यो बेरुवा रिङ बनाउने, बेरुवा बाला बनाउने। त्यसले के गरिदियो भने त्यहीँबाट गहना बनाएर ल्याएपछि हाम्रो त सिप पनि खेर गयो, गहनै लगाएर आइदियो भने त्यो नीति पनि ठिक भएन।
भने आउँदा गहनै गर्न लाएर आउँदैन,
श्रमजीवी नेपाली
बरु विदेशमा कमाएको श्रमबाट कमाएको डलर रकम विदेशी मुद्रा कमाएर ल्याएको त अर्थतन्त्रमा आउँथ्यो नि।
अर्थतन्त्रमा आउँथ्यो होइन। मैले भने सुनै ल्याउन दिए पनि सुन पनि अर्थतन्त्रमै आउँछ, तर त्यो 50 ग्राम सुनलाई पनि रोक्नुपर्ने अवस्था थिएन। एउटा श्रमजीवी नेपाली श्रम गरेर आफ्नो घरको लागि आफ्नो गहना बनाउनलाई 50 ग्राम सुन ल्याउँछ र हामी जस्ता नेपाली व्यवसायलाई यहाँ काम दिन्छ, हाम्रा यो कालीगरहरूलाई काम पाउँछ। हामीले यहीँ गहना बनाएर बेचेको भए त हामीलाई फाइदा हुन्थ्यो, राष्ट्रलाई पनि फाइदा हुन्थ्यो। अहिले त के के गहनै लगाएर आउनुहोस् भनिदियो सरकारले, यो त ठिक होइन नि। गहनाको ज्याला चाहिँ त्यहाँतिर, सुनको पैसा पनि तिर, अनि यहाँ के फाइदा हुन्छ भन्नुहोस् त?
अनि अब तपाईँहरू त आफ्नो ढङ्गले व्यापार व्यवसाय गर्नुभएको छ, तर हाम्रा केही सुन व्यापारीहरू व्यवसायहरूको सेटिङ चाहिँ विभिन्न ठाउँमा भनौँ न भन्सार एजेन्टमा, प्रहरीमा होइन, राजस्वमा हुन्छ भन्छन्।
होइन, मैले भने नि तिनलाई व्यवसायको वर्गमा राख्न सक्नुपर्ने अवस्था मैले चाहिँ देख्दिनँ। तिनलाई हामीले व्यवसायको वर्गमा वर्गीकरण गर्नुपर्ने अवस्था छैन। किन यो कसैले सोच्यो होला अबि नेपालको सिस्टम यस्तै छ, अघि हामीले बहस गरेँ तलदेखि माथिसम्म सेटिङ छ, के गर्ने, व्यापार गर्नै पर्छ, यस्तै अवस्थामा गर्नुपर्छ भन्ने पनि केहीको त्यो मान्यता होला। तर म भन्छु त्यो मान्यता राखेर अगाडि बढेर चल्नेवाला छैन। हामीले तपाईँको व्यवस्थित तरिकाले नेपालको ऐन नियममा बसेर व्यवसाय गर्नुपर्छ र हाम्रो समस्याहरू घचघचाइराख्नुपर्छ, खुलस्त रूपमा हामीले भन्नैपर्छ र सुनवाई त एक दिन हुनैपर्छ। किनभने अब धेरै दिन यो कानमा कपास हालेर होइन, वास्तविकतालाई लुकाएर तपाईँको रेमिटेन्सको पैसा हुन्डीवालाको हातमा लगाएर सुन नेपालको यहाँ अनलोड गरेर त्यो न्यून बीजीकरणमा आएको सामानलाई, भारतबाट आएको न्यून बीजीकरणको सामानलाई भुक्तानी गर्नको लागि प्रयोग गर्न कति दिनसम्म यो मिलोमतमा दिन्छ भनेर त हामीले हेरिराख्ने, कतिसम्म हामी टालटुल हेरेर भन्ने मात्रै हो नि। अरू त बुझेको त सबैले छ यो कुरा, यो प्रष्ट भइसकेको अवस्था छ। आज यो कार्यक्रमबाट झन् स्पष्ट भएको छ।
धेरै समस्या छ यसमा।
धेरै समस्या
यहाँहरू जस्तो व्यापारिक सङ्घ संस्थाहरूले यो कुरा उठाउँदै आउनु भएको छ।
हामीले बारम्बार उठाउँदै आएका छौँ यो कुराहरू। मैले भने नि हाम्रो सुनवाई नहुनुमा त हामीलाई के शङ्का लागेको थियो भने यो केही प्रतिशत, 100% त भन्नै सक्दैन, त्यो त 1-2% होला त्यस्ता कर्मचारीहरू, त्यस्ता होइन, अब राष्ट्रद्रोही भन्नुपर्छ त्यस्तालाई त, कर्मचारी पनि भन्न मिल्दैन। त्यस्ताले गर्दा यो समस्या ज्वलन्त रूपमा छ। यो न्यून बीजीकरणको समस्या समाधान भएको छैन। साना साना खुद्रा व्यवसायीहरूको पसलमा छापा हान्छ, 200 रुपियाँको जुत्ता 1200मा बेच्यो, 2000मा बेच्यो, 5000मा बेच्यो भनेर पसल सिल गर्छ। 200मा जुत्ता त पाउँदैन भने त हामी सबै नेपालीलाई थाहा छ नि। त्यो जति नै उनीहरूले त्यो कर्मचारीले फुक्यो भने त्यो कुरा त पत्याउने कुरा होइन नि। त्यो न्यून बीजीकरणमा उनीहरूले छोडेर समस्या उत्पन्न भएको कुरा हो।
अनि अहिले तपाईँले सुन कसरी लिइरहनु भएको छ? राष्ट्र ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट के छ?
हामीले नेपाल राष्ट्र ब्याङ्कले तपाईँको वाणिज्य ब्याङ्कहरूलाई पालो लगाएर सुन मगाउने
नेपाल राष्ट्र ब्याङ्कले तोकेको वाणिज्य ब्याङ्कहरू,
तोकिएको वाणिज्य ब्याङ्कहरूलाई, त्यसमा पनि फेरि कस्तो छ भने अब व्यवसायहरूको अर्को समस्या, जति वाणिज्य ब्याङ्कहरू छन् सुन आयात गर्ने 15-20 वटा होला, सबैमा खाता खोल्नुपर्ने प्रत्येकपल्ट, अनि पालो पर्खिनुपर्ने, एउटा ब्याङ्कबाट महिनामा एकचोटि सुन पाउँछ, 15वटा 12वटा ब्याङ्कबाट 12चोटि पर्ने।
एउटा ब्याङ्कबाट एक पटकको कति पाइन्छ एक महिना?
एक पटकमा व्यवसायी हिसाबले हामीले वर्गीकरण गरेका छौँ। आभूषण सङ्घहरूबाट 500 ग्रामदेखि र 1 किलोको वर्गीकरणमा गरेका छौँ र साना व्यवसायीहरूलाई हामीले 100-100 ग्राममा पालो मिलाएर दिने गरेका छौँ। त्यो तपाईँको अवस्था कस्तो भने सबै ठाउँमा ब्याङ्कमा खाता खोल्नुपर्ने र एउटा भनौँ न 2-3वटा ब्याङ्कलाई तोकिदियो हुन्छ, यो राष्ट्र ब्याङ्कले आफैले मगाएर व्यवसायलाई पालो लगाएर दिए पनि हुन्थ्यो। सबै ब्याङ्कहरूलाई पनि खाने यो 25-30 किलोको कोटाबाट तिमीहरू पनि खाऊ कमाऊ, व्यवसायलाई दुःख देऊ होइन, जति दिन सक्छौ भन्ने किसिमको अवस्था सिर्जना गरिदिएछ। ब्याङ्कर एसोसिएसनले पालो लगाइदिएछ होइन। त्यो ब्याङ्कर अब सुन कुनै बेला बिक्दैन, नबिक्ने बेलामा त्यो सुन पनि तपाईँको डिमान्ड कम भएको बेलामा त्यो पनि न्यून बीजीकरणको लागि भुक्तानीको लागि अवस्था हुन्छ। अब थुप्रै समस्याहरू, इनसाइड समस्याहरू पनि छ।
भनेपछि यो सुनको कारोबार गर्ने ब्याङ्कहरूको पनि पारदर्शिता छैन।
छैन, यसलाई पारदर्शिता भन्नै सकिँदैन
अनि यो कुरा गभर्नरलाई भन्नुभएको छैन राष्ट्र ब्याङ्कमा?
होइन। हामीले गभर्नरले नभनेको होइन, मैले भने नि हामीले गभर्नरलाई भनेको छु, मैले गभर्नरलाई लिखित चिठी पठाएका छु, मैले वाणिज्य मन्त्रालयमा चिठी पठाएको छु, मैले भन्सार विभागमा लिखित पठाएको छु, तर कुनै पनि जवाब आजसम्म प्राप्त भएको छैन।
यसो किन भइरहेको होला? जस्तो यहाँहरूले ब्याङ्कबाट सुन पाउँदा पनि पारदर्शी छैन होइन, आफै ल्याउँदा पनि चार्ज छ, र अर्को चाहिँ भन्नु कालो बजारीबाट पनि सुन आयो भन्ने कुरा छ, अर्को तस्करीको पनि सुन आइरहेकै छ, रोकिएको छ नि आफैले पनि भन्नुभयो, र बजारमा सुन अभाव पनि छ भनिन्छ, तर सुनको कारोबार रोकिएको पनि छैन।
छ, आइरहेको छ, छैन। सुनको गहनाको कारोबार नरोकिनको एक मात्रै कारण तपाईँको जुन रिसाइकलको सुन दैनिक तपाईँको आवश्यकता पर्ने मान्छेले बेच्ने र आवश्यक पर्नेले किन्ने, यो रिसाइक्लिङ सिस्टम जुन छ त्यसले चलिरहेको अवस्था छ। नयाँ डिजाइन्सहरू बजारमा आइरहेको अवस्था छैन, निर्यात गर्न सक्ने अवस्था छैन। सँगसँगै हामीलाई समस्या के छ भने पुरानो गहना बेच्न आउनेहरू लिमिटेसनमा छ, हामीले बढाबढ गरेर सुन किन्नुपर्छ त्यो गहना र मेटेरियलको हिसाबले। हाम्रो लागि त त्यो कच्चा पदार्थ हो गहना व्यवसायीहरूको लागि। त्यो सुन हाम्रो हातमा आउनुभन्दा पूर्वै त्यो कथित तस्करहरूको हातमा त्यो पुरानो सुन परिदियो र उनीहरूले न्यून बीजीकरणको भुक्तानी गरिदिन्छ। भन्सार सिमानाहरू टाइट हुँदा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टाइट हुँदा हाम्रो यहाँ तपाईँको यो रिसाइकल सुन पनि हाम्रो भारततिर तस्करी भइदिन्छ। हामीलाई त के समस्या आउँछ
के भारतका व्यापारीहरूले नेपालबाट सुन लान चाहन्छन्?
होइन, नेपालबाट सुन भारतीय व्यापारलाई कुनै चासो छैन, उता त खुल्लै छ। तर हाम्रो सिस्टमले गर्दा हामीलाई त भुक्तानी गर्नुपर्ने भारतीय सामानहरूलाई भारतीय मुद्रामा तपाईँ 1000 रुपियाँको सामान ल्याउनुहुन्छ र 100 रुपियाँको बिल ल्याउनुहुन्छ भने ब्याङ्कबाट 100 रुपियाँ पठाउनुहुन्छ, अब 900 रुपियाँ बाँकी भएको त केबाट पठाउनुहुन्छ त? अब यहाँ भारतीय मुद्रा छाप्ने कुरा त आएन, हामीले नेपाली मुद्रा उनीहरूले लिँदैन।
डलर हामीले सुन किनिसक्यो भने त्यो सुनै पठाएर भुक्तानी गर्ने हो नि।
सुन दिएर हामी भारतबाट सामान ल्याइरहेका छौँ,
सुन दिएर भारतबाट सामान ल्याइरहेको छु, हाम्रै विदेशी मुद्रा हामीले भुक्तानी गरिरहेको छौँ भारतीय सामानलाई।
राज्यले यही काम गरेको छ,
राज्यले सहयोग गरेको छ नि यसमा त, आँखा चिम्लिदिएपछि सहयोग भएन।
उताको व्यापारी पनि यसमा लागेका छन्।
अब उता व्यापारीलाई त के मतलब, उता व्यापारीलाई त सामान बेच्नु छ, भुक्तानी जेमा आए पनि भयो नि।
ऋद्धि सिद्धि ज्वेलर्सले के गर्दैछ? तपाईँ त्यो ज्वेलर्सको प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
हामी त हाम्रो ऋद्धि सिद्धि ज्वेलर्सको तर्फबाट हाम्रा ग्राहकहरूलाई जुन हामीलाई माया ममता दिनुभयो, 1997मा हामीले यो व्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गऱ्यौँ। मेचीदेखि महाकालीसम्मका ग्राहकहरूले हामीलाई माया ममता गर्छ। आज नेपालको सबैभन्दा ठुलो ब्रान्ड बनेको छ, पहिलो ISO प्रमाणित गहना पसल हो। हामी सबैलाई हामीलाई यस्तै माया ममता पाइरहोस् भन्ने शुभकामना दिन चाहन्छु र देशमा राजस्वको वृद्धि होस् र आर्थिक नीतिहरू परिवर्तन होस् भन्ने चाहना राख्छु।
ऋद्धि सिद्धि ज्वेलर्स चाहिँ कर राजस्व भन्सारमा पारदर्शी हुन चाहिरहेको छ।
होइन, ऋद्धि सिद्धि ज्वेलर्स
जस्तो हाम्रो केही व्यापारीहरूले होइन हामी कर छली गरेका छैनौँ, हामीले एकदम पारदर्शी व्यापार गरेका छौँ भन्थे, तर आज तपाईँले होइन समस्या छ व्यापारमा भन्नुभयो।
होइन, समस्या व्यापारमा छ, व्यापारमा समस्या नहुने कुरै हुँदैन।
यहाँ चाहिँ चलखेल पनि छ, तस्करी पनि छ भन्नुभयो।
होइन, तस्कर चलखेल सबै छ, तर व्यापार भन्न सकिँदैन त्यसलाई। त्यसलाई न व्यापार भन्न सक्छ, त्यो असङ्गठित काम हो होइन। त्यसलाई हामीले कुनै किसिमले व्यवसायको दायरामा ल्याउन सक्ने अवस्था छैन। नेपालमा नीति परिवर्तन गरेर यो तपाईँको राजस्वमुखी बनाउनुपर्छ भन्ने हामी सबै व्यवसायीको चाहना
सबै व्यापार व्यवसायीहरू राजस्वको दायरामा आउनु पर्यो।
हो।
त्यसको लागि कर्मचारी तन्त्र, प्रशासन, नेपाल सरकार, राष्ट्र ब्याङ्क, ब्याङ्कर्सहरूले नै गम्भीर हुनु पर्यो।
सबैले गम्भीरतापूर्वक यसमा चासो लिएर अगाडि बढ्नुपर्छ।
हस्
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल सुन चाँदी व्यवसायमा आबद्ध रहँदै आएको श्री ऋद्धि सिद्धि ज्वेलर्सका प्रबन्ध सञ्चालक नरेन्द्रकुमार गुप्ता। उहाँ नेपाल राष्ट्रिय व्यावसायिक महासङ्घ पनि महासचिव हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको छ। एकजना व्यवसायीले आज सुन चाँदीको व्यापारमा समस्या छ, यो कुरा राज्यको ध्यान जाओस् र काठमाडौँ अथवा नेपाल सुनको तस्करीको ट्रान्जिट प्वाइन्ट बन्दैछ, बनिसकेको छ। यसमा राज्य, सम्बन्धित निजी क्षेत्र सबैको ध्यान जानु आवश्यक छ र सुन चाँदी व्यवसायमाथि लागेको आरोपलाई पारदर्शी बनाउन राज्यकै नीतिहरू त्यही अनुसार हुनु पर्यो कि नेपालमा अहिले पनि र भारत चीनतर्फको अथवा चीनबाट नेपाल हुँदै भारततर्फ सुनको तस्करी भइरहेको छ भन्ने कुरा उहाँले खुलासा गर्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर देशको आर्थिक नीतिलाई पनि सहयोग पुग्ने गरी सुन चाँदी व्यवसायको क्षेत्रमा साँच्चै केही समस्याहरू छन् भन्ने कुरा स्वीकार्नु भएको छ, खुलासा गर्नुभएको छ। राज्यको प्रहरी संयन्त्र अथवा प्रशासनले त्यसमा ध्यान दिनु पर्यो, जसले गर्दा देशको रेभिन्यू राजस्वलाई सहयोग पुग्छ भन्ने कुरा गर्नुभएको छ। यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, आजको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। बिजनेस फोरममा आजका अतिथि हुनुहुन्थ्यो नरेन्द्रकुमार गुप्ता। उहाँप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।